दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। आउँदै गरेको संविधान दिवसका दिन सरकारले 1092 जना कैदीलाई कैदकट्टा गरी छाड्ने तयारी गरेको छ। असल चालचलन भएको भन्दै ठूलो संख्यामा कैदी छाड्न लागि हो। कारागार व्यवस्थापन विभागले 1092 कैदीको चालचलन असल रहेको भन्दै छाड्न सिफारिस गरेको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। गत असारमा 601 जना र यही साता 492 जना कैदीको नाम विभागले कैदकट्टाका लागि सिफारिस गरेको छ। संविधान दिवस, प्रजातन्त्र दिवस र गणतन्त्र दिवसका अवसरमा दिइने कैदकट्टा सधैँ विवादमा पर्दै आएको छ। यसपालि पनि छुट्न लागेकामा धेरैजसो हत्या, सवारी ज्यान, डाका चोरी, बहुविवाह सम्बन्धी छन्। अपहरण र वन्यजन्तु सम्बन्धी अपराधमा जेल परेका पनि केही छुट्न लागेका छन्। गृह मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लैजानु अघि छलफल गरिरहेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट कैदकट्टा र माफी हुने प्रावधान छ। विभागका निर्देशक कमल प्रसाद पाण्डेले न्यूनतम कैद अवधि भुक्तान गरिसकेका र असल चालचलन भएका कैदीलाई छाड्नका लागि गृह मन्त्रालयमा सिफारिस गरिएको बताए। कैदकट्टा सिफारिस गर्नु अघि उनीहरू विरुद्ध 7 दिनको सूचना प्रकाशन गरी उजुरी मागेका थियौं। उनले भने, पहिलो सूचनामा केही उजुरी परेपछि सूची संशोधन गरेका थियौं। दोस्रो सूचनामा कसैको उजुरी परेको छैन। ज्यान सम्बन्धी मुद्दामा पीडित पक्षको समेत सहमति लिएर कैदकट्टाको प्रक्रिया अघि बढाइएको उनको भनाइ छ। गम्भीर किसिमका अपराधमा संलग्नहरू पनि कैदकट्टा पाएर छुट्ने र कतिपय छुटेपछि पुनः अपराधमा लाग्ने गरेका छन्। गत वर्ष संविधान दिवसमा हत्या कसुरमा जेल परेका रिगल योगराज ढकाल छुटेपछि कैदकट्टाको प्रावधानमाथि प्रश्न उठेको थियो। उनको आधा कैदकट्टा गरी छाडिएको थियो। त्यसविरुद्ध दायर भएको रिटमा सर्वोच्च अदालतले कैदकट्टा बदर गर्दै पीडितको सहमतिमा मात्र कैदकट्टाको सुविधा दिन सरकारलाई परमादेश दिएको थियो। सोही परमादेशपछि सरकारले 21 जेठमा फौजदारी कसुर कैदकट्टा नियमावली संशोधन गरी ज्यान सम्बन्धी कसुरमा पीडित परिवारको सहमति पत्र अनिवार्य गरेर मात्रै कैद माफी दिने व्यवस्था गरिएको हो। त्यस्तै अन्य कसुरका कैदीको हकमा पनि उजुरी लिएर छानबिनपछि मात्र कैद माफी दिने प्रावधान छ। तर कैदकट्टाको प्रावधान पीडित मैत्री नभएको प्रहरी अधिकारी नै बताउँछन्। केही गम्भीर किसिमका मुद्दामा बाहेकका कैदीले 60% सम्म कैद छुट पाउने प्रावधान छ। असल चालचलनको प्रष्ट मापदण्ड नभएकाले कारागार प्रशासनले सबैजसोलाई असल चालचलन भएको भनेर सिफारिस गर्ने प्रवृत्तिले पनि कैदकट्टालाई विकृत बनाइरहेको छ। सरकारले असोज 3 गते संविधान दिवस तथा राष्ट्रिय दिवस भव्य रूपमा मनाउने तयारी गरेको छ।